दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अध्यक्ष माग्दा बाहिरिएका विप्लवलाई एकतामा आउन प्रचण्डको आह्वान। के गर्लान् त नेत्र विक्रमचन्द विप्लव? हिरासत मुक्त भएपछि युवराज सफलले भने बाघ बाहिरी ठिक छ भनेर छाडिदियो। भावी प्रधानमन्त्रीका उम्मेद्वार को कति छन् जोखिममा, यसबारेमा जानकारी। 10 दिनमै मुख्यमन्त्री शिक्षक सहित 21 जनालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। जीबी राई र रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग पत्र संशोधन गर्न कास्की अदालतमा निवेदन। गगन थापाबाट टीका लगाएर काङ्ग्रेस प्रवेश गरेका ओडा अध्यक्ष गुप्ता भोलिपल्टै जसपामै फिर्ता। र रूपन्देही जिल्ला अदालतले भन्यो सर्वोच्चबाट टुङ्ग लागेपछि मात्रै रवि विरुद्धको अभियोग संशोधनको विषय अगाडि बढ्छ। अझैसम्म पनि चुनावको वातावरण बनेन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचनमा नजाने नेकपा एमालेको प्रपञ्च भाँड्ने तयारीमा दुर्गा प्रसाई। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध बोल्दा पक्राउ परेका युवराज पौडेल सफल हाजिरी जमानीमा छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई हाजिरी जमानीमा छाडेको हो। म सर्वोच्च जाने तयारीमा रहेका बेला सीआईबीका प्रहरी साथीहरू आएर जानु पर्यो भन्नुभयो, म गएँ। उहाँहरूले सम्मानपूर्वक लैजानुभयो। एक रात हिरासतमा बसे। उनले भने बाघ धेरै खोरमा थुनिँदैन, बाघलाई बाहिरी ठिक छ भनेर छाडिदिनु भयो। महाधिवक्ता सविता भण्डारीले रासोपा सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने गरी निर्णय गरेकी थिइन्। सोबारे सफलले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक अपशब्द गाली गलोचको भाषा बोलेको आरोप लागेको थियो। महाधिवक्ता कार्यालयले नै सफलमाथि आवश्यक कानुनी कारवाही गर्दिन भन्दै केही दिन अघि प्रहरीलाई पत्रचार नै गरेको थियो। सोही कारण उनलाई प्रहरीले मंगलबार पक्राउ गरेको थियो। यो पनि पछिल्लो समयमा युवराज सफलले भने आफूलाई कसैले पनि थुन्न नसक्ने बताउँदै आइराखेका छन्। साथै यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले विप्लवलाई पार्टी एकतामा आउन आह्वान गरेका छन्। पार्टी एकताको अन्तिम चरणमा पुग्नै लाग्दा विप्लवले अध्यक्ष पद नै दाबी गर्न थालेपछि बिग्रिएको सम्बन्धमा सुधार आउन सकेन। आसन्न निर्वाचनमा सहकारीको प्रस्तावमा समेत विप्लव प्रचण्ड भन्दा एमालेसँग नजिक जान खोजेपछि दुई नेताहरूबीच नोकझोक चलिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको प्रतिबन्धमा परेका नेत्र विक्रम चन्द विप्लव चुनावमा होमिएका छन्। आफू बाहेकका नेताहरूलाई चुनावमा उतारेका विप्लवले कुनै पनि बेला देशको नेतृत्व गर्न चाहेको खुला दाबी गर्ने गर्थे। विप्लवले यस्तो दाबी गर्दै गर्दा उनले प्रचण्डको पक्षमा समेत अभिव्यक्ति दिन थालेका थिए। प्रचण्ड विरुद्ध मुद्दा चल्ने जनयुद्धमाथिका प्रश्नमा सार्वजनिक प्रश्न उठ्ने गरेको बेला प्रतिरक्षाको अग्रपंक्तिमा पनि विप्लव नै उत्रिने गरेका थिए। तर यो सम्बन्ध लामो समय भने टिक्न सकेन। एकता गर्ने भन्दै अन्तिम चरणमा पुगेर उनीहरू एक हुन सकेनन् भने विप्लवले प्रचण्डबाट नै एकतामा सिरियसपना नदेखाएको आरोप लगाए। प्रचण्डले भने एकताको पक्षमा आह्वान गर्ने गरी नै रहेका देखिन्थे, तर पछिल्लो समय प्रचण्ड पनि विप्लवलाई यताउता नगरी पार्टी एकतामा आउन भनिरहेका छन्। नेत्र विक्रम चन्द विप्लव निकट मानिने चिरञ्जीवी ढकाल नेतृत्वका नेताहरूलाई पार्टीमा भित्राउँदै प्रचण्डले विप्लवलाई एकताको अन्तिम चरणमा पुगेर बाङ्गिएको विषयलाई बुझ्न पनि भनेका छन्। उसो त ढकाल विप्लव निकट नेता मात्रै नभई उनी नेकपा माओवादीको तर्फबाट प्रतिनिधि सभातर्फ काठमाडौँ निर्वाचन क्षेत्रमा 6मा उम्मेद्वार नै थिए। विप्लवले माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भन्दा पनि पहिले एकताको प्रयास गरेका थिए, तर जेनजी आन्दोलनपछि विप्लवले पनि परिस्थिति फेरिएको र जनमत आफ्नो पक्षमा पर्ने ठानेपछि कुरा बिग्रिएको थियो। अहिले फेरि प्रचण्डले उनलाई आफ्नो पार्टीमा समायोजन गर्नका लागि मरिहत्ते गरेका छन्। तर पनि यो विषयमा भने नेत्र विक्रम चन्द विप्लवले उल्टै प्रचण्डलाई विभिन्न आरोप लगाइरहेका छन्, जसले गर्दा दुई नेता बीचको सामाजिक सञ्जालको वार भने यतिखेर चलिरहेको अवस्था देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अझैसम्म पनि निर्वाचनको वातावरण नबनेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि निर्वाचनको माहौल बनि नसकेको दावी गर्न भ्याएका छन्। पछिल्लो समयमा नेकपा एमाले निर्वाचन नै हुँदैन भन्दै जनतामाथि भ्रम छर्दा पनि निर्वाचन आयोगमा उसले उम्मेदवारी दर्ता समेत गरायो, जसले गर्दा एमाले पूर्ण रूपमा निर्वाचनतर्फ होमिएको छ। तर पनि एमाले अध्यक्ष ओलीले अझै पनि चुनावको वातावरण बन्न नसकेको बताउँदै आएका छन्। उनले सरकारले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धारदारी ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको बताएका हुन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञसँग सुझावका लागि छलफल गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। प्रचार संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्ति अनुसार ओलीले भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिप्रति समेत आक्रोश पोखिराखेका छन्। उनले पार्टीले हाल भइरहेका राज्यका संयन्त्रहरूका गतिविधि र काम कारबाहीका विषयमा नजिकबाट निहालिरहेको भन्दै सरकारले आजका दिनसम्म पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवादन र प्रतिरक्षा गरिने बताएका छन्। शाहीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिए अनुसार उनले कुनै पनि आत्मसमर्पण स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने माथिको अभियोग संशोधन गर्ने निर्णय लागू गर्न तत्कालका लागि अस्वीकार गरेको छ। रूपन्देहीमा 2081 माघ 6 गते रवि लामिछाने समेत विरुद्ध पूरक मुद्दा अभियोग पत्र मार्फत सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर भएको थियो। महाधिवक्ताको कार्यालयले लामिछाने, जितनबाबु जीबी राई र जिरी राई समेत विरुद्ध विभिन्न अदालतमा दायर भएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दाको अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको थियो। जसअनुसार गत माघ 4 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 बमोजिम अभियोग पत्र संशोधन गरी पाउँ सम्बन्धमा जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र संशोधनका लागि निवेदन दर्ता गरेको थियो। गत माघ 6 गते निवेदन उप सुनाइ गर्दै जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्च अदालतमा दर्ता रिटमा विचाराधीन रहेकाले उक्त रिटमा अन्तरिम आदेश सम्बन्धमा टुङ्गो लागेपछि मात्रै निवेदन पेश गर्ने आदेश गरेको जिल्ला अदालत रूपन्देही तहसिलदार कृष्णप्रसाद पौडेलले बताएका छन्। रवि लामिछानेमाथिको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राई, रवि लामिछानेलाई उन्मुक्ति दिने गरी थालिएको निर्णयलाई सर्वोच्च अदालतले ब्रेक लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन जिल्ला अदालत कास्कीमा निवेदन दर्ता भएको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी रामबहादुर किसानका अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधन निवेदन सोमबार दर्ता भएको हो। उक्त निवेदन उप अदालतले अहिलेसम्म कुनै निर्णय नलिएको बताइएको छ। सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधनको निवेदन जिल्ला अदालतमा दर्ता भएको छ। अब उक्त निवेदन जिल्ला इजलासमा पेश गर्नेछौँ। उक्त मुद्दाको पेशी परेका दिन इजलासमा पेश गर्ने हो। अहिले पेशी परेको छैन। लामिछाने मुछिएको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगको मुद्दाको इजलास परेको दिन उक्त अभियोग संशोधन निवेदन पेश हुनेछ। अदालतमा मुद्दाको पेशी तोक्दा गोला प्रथा राखिएको र गोला प्रथाबाट पेशी नपरेको उनले बताएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहकारीका पूर्व अध्यक्ष एवं गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई, नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक रामबहादुर थापा र लीला पछाइलाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग पनि लगाइएको थियो। महाधिवक्ता सविता भण्डारीले सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दा लागेका 5 जनाको अभियोग संशोधन गरी सम्पत्ति शुद्धिकरणको र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने स्वीकृति दिएकी थिइन्। तर त्यस विषयमा भने यतिखेर विरोध भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गगन थापाबाट टीका लगाएर काङ्ग्रेसमा प्रवेश गरेका जसपाका नेता फेरि 24 घण्टा नहुँदै जसपामा फर्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाबाट टीका लगाएर बुधबार काङ्ग्रेस प्रवेश गरेका सर्लाहीको गोडैता नगरपालिका 5 का वडा अध्यक्ष प्रकाश प्रसाद गुप्ता भोलिबाटै पुनः आफ्नै पुरानो पार्टी जनता समाजवादी पार्टी जसपा नेपालमा फर्किएका छन्। जसपाबाट निर्वाचित वडा अध्यक्ष गुप्ताले बिहिबार आफू काङ्ग्रेस परित्याग गरी पुरानै पार्टीमा फर्किएको घोषणा गरेका हुन्। उनले आगामी निर्वाचनमा पनि जसपालाई नै सहयोग गर्ने स्पष्ट पारेका छन्। एक भिडियोमा उनले आफू सुरुदेखि जसोबामा रहेको, पार्टीप्रति प्रतिबद्ध रहेको र गोडैता नगरपालिका 5 का निर्वाचित वडाध्यक्षका रूपमा काम गरिरहेको बताएका छन्। यसअघि पार्टीको गठबन्धनका कारण केही समयका लागि नेपाली काङ्ग्रेस मध्य प्रदेशका उपसभापति वीरेन्द्र सिंहसँग नजिकको र सोही कारण त्यहाँ गएको र आफूलाई सम्मान गरेको भन्दै धन्यवाद समेत दिएका छन्।